हेलो गाइस, नमस्ते। नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। हेर्नुहोस् न उसको हालत गाइस, ड्याड टु बीको हालत हेर्नु न गाइस। आज हेर्नु न गाइस, कति कामहरू गर्नुपर्ने थियो कि कामहरू धेरै गर्नुपर्ने थियो
छ गाइज, छ गाइज,
के।
छ गाइज,
सो गाइस, हामी मैले के भने अरे धेरै गाइस त अनि के भन्नु त अनि।
गाइज गाइज
गाइस हेर्नु न, नयाँ मान्छे आउने बेला भइसक्यो, उसको लागि केही रेडी गरेको छैन।
छैन गाइज।
अब नयाँ मान्छेलाई नयाँ छालामा होइन, अनि लुगा धोएर चाहिँ यसो रेडी गर्नु भनेको हस्पिटल जानुको लागि छैन हौ। जुन दिन उसको लुगा रेडी गर्नु भन त्यही दिन चाहिँ घाम पनि लाग्दैन, पानी परेर हैरान छ गाइस। चाहिँ हामी बेबीको बेसिनेट रेडी गर्दैछौँ, कोक्रो। यो चाहिँ बेबीको लागि, बेबीको कोमाबाट गिफ्ट हो हाम्रो आमाले। बेबीको लागि रेडी गरिराख्नुपर्छ नि त, त्यही भएर चाहिँ यो चाहिँ गरिराखेको। How you feeling Mangal? हाँ मङ्गल,
राम्रो हुँदैछ, एकदम गुड हुँदैछ फिलिङ, भेरी एक्साइटेड, खुसी।
कस्तो अब चाहिँ साँच्चीकै अब चाहिँ म बाउ हुन आँटेवाला फिलिङ्स आउँदैछ?
अब चाहिँ अस्तिदेखि हुने।
ए अस्तिदेखि मलाई पनि हो हुन त, तर अझै अब धेरै पनि दिन छैन। अनि यस्तो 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 उसको लागि रेडी गर्दाखेरि त झन् कस्तो क्लोज क्या, एकदमै क्लोज।
नेपालदेखि नि
म मिस गर्छु मेरो बेबी बम्पलाई। ड्याड टु बीको मेहनत। यो भिडियो चाहिँ गाइस म एक दुई दिनको चाहिँ क्याप्चर गरेर अनि सबै कोल्याप्स गरेर चाहिँ हाल्नेवाला छु। त्यो बेबीको कस्तो गर्नु भनेर लिएको होइन, जोडेको छैन, यही जोड्नु बाँकी छ, यही जोड्नु बाँकी छ। राम्रो छ, ब्याग राम्रो छ। यस्तो हेर्नु पनि अल्छी नलाग्दो रहेछ गाइस। आफ्नो बेबीको लागि रेडी हुँदैछ, फर्स्ट टाइम मम टु बी भएर पनि होला होइन, एउटा एउटा जोडेको हेर्नु पनि अल्छी नलाग्दो रहेछ। अगाडि बसेर। Guys, almost we are done. गाइजहरू यो चाहिँ नेक्स्ट डे हेर्नु न कस्तो घाम लागेको छ, यस्तो बादल, अघिसम्म पानी घाम लागेको थिएन। हस्पिटल गएर आएको त ठक्क। अनि आज चाहिँ लुगा धुने मौसम, यहाँ नानीहरूले खेलेर सबै छरेको छ क्या, अनि उसलाई टिप्दैछ। यहाँ हामी लुगा धुन आँटेको नानीको। श्रयन पर खेल्दैछ। ल ल, म त यहाँ बसेर भिडियो गर्ने मात्रै हो गाइस, सबै उसले गर्ने हो, म चाहिँ अराउने मात्रै हो। गाइस मङ्गलले पानी लिएर आउनु आयो,
धोएर कहाँ राख्नु
धोएर सुकाउनेमा
हो कि, तर राख्नु पऱ्यो नि त एकचोटि।
कहिलेको आरी लिएको हो अम्मो। गाइस बेबीको फर्स्ट आउटफिटहरू देखाउँछु ल। प्रायः जस्तो सबै गिफ्ट आएको, अनि त्यस पछाडि हामीले एक दुईवटा चाहिँ रहरले किनिदिएको, धेरै नकिनिदिएको। अनि अब न्यु बोर्नहरू छिट्टो बढ्छ भन्ने हामीले चाहिँ सल्लाह पाएर त्यही अनुसार चाहिँ नकिनेको क्या बेसी। यो लिटल ब्रदर यो पनि गिफ्ट आएको हो।
होइन र हाम्रो यसले पनि ल्याएको थियो कुमारीले मेरो पनि कस्तो हिजो गुन्द्रुकको नै आएको म्याक्सी हो।
अर्को हो, यो चाहिँ मैले नेपालबाट, स्पेसल नेपालबाट। छ्या, यस्तो त नगर न।
तिमीलाई पो सिल्की जिउ देखिँदो रहेछ।
यो नानीको पनि छ नि त यस्तो सफ्ट।
त्यो गुन्द्रुक बनाएर छ
यो नेपालबाट गुन्द्रुकसँग मगाएको हुनाले चाहिँ गुन्द्रुकको
नि, गुन्द्रुक बनाएर छ।
त्यो पनि नधुँ जस्तै भएको नि आफूलाई।
मैले ल्याइदिएको नि
यही लान आँटेको हस्पिटल, यही लान आँटेको हस्पिटल यहाँ
अहिले
120 26।
देमाले दिएको।
हो, त्यो किनेको।
कति सानो।
डक्टर देखाउनु सबै एकचोटि।
हो, त्यो हुन्छ होला है, फर्स्ट मिल्ने।
राम्रो छ।
फर्स्ट आउटफिट
ब्ल्याङ्केट ब्ल्याङ्केट
अहिले यति नै, अब पछि। यो त ठिकै हुन्छ होला अलिक पछि पछि, मतलब जन्मेर एक दुई हप्ता पछि क्या। अन्त अनि नर्मल होइन, त्यो पनि नर्मल।
त्यतिको जन्म्यो भनेको
यही तपाईँले किनिदिएको, यो खिना बहिनीले दिएको।
के हो?
उयो टावल पनि भइसक्यो पछाडि।
किनेकै हेर्नु
यो पनि मलाई साह्रै मनपर्छ, नेपालबाटै मगाएको यो चौबन्दी चोलो नेपालबाट।
एकचोटि मात्रै हुन्छ अब,
अलिक सानै भएपछि अलिक ठुलो हुनु नि।
त्यही त नि।
एकचोटि मात्रै हुन्छ सबै लुगा।
त्यो सेविका छाना ल्याइदिएको
यो सेविका छनाले मलाई त अहिले नै यो त्यति लाउनु पाउँदैन जस्तो लाग्छ, किनभने छिटो छिटो ठुलो हुन्छ नि। यो सक्स चाहिँ मैले रहरले सबैभन्दा सुटाउन बेसार लागिरहेको छ।
उसको बेसर नलागेको लुगा कुन पो छ र नानीको पनि?
आमा मात्रै होइन, नानीको धरीमा पुगेछ।
नानीको।
त्यो नलाई पो त अझै।
त्यो चाहिँ टोपी हो कि मोजा हो?
कुन यो? यो उसको सक्स हौ, उयसको सेटको।
ए, त्यो चाहिँ ढाडमा उयो गर्ने
अँ, यो बल्पिङ गराउने। अँ, यो सब उसको गिफ्ट आएको लुगाहरू हो। यो चाहिँ मैले किनिदिएको उसको। यो सिरानीको खोल, यो तोरीको सिरानी लाउनुलाई है गाइस।
भोलि भएको।
यो आउटफिटमा चाहिँ फोटो खिचिदिनु भनेको।
गर्मी हुन्छ नि यता उता सब्जी।
एसीमा हस्पिटलमा।
जाडोमा हुन्छ, हुन्छ। हस्पिटलमा हुन्छ।
अन्त यो मैले किनेको।
तिमीले किनेको? मैले पनि सयनको पानीमा किनेको कति मन।
अँ अँ,
यो त नेपालबाट ल्याएको लाउने।
ए भाइको लुगा।
भाइको नाम के अरे? भाइको नाम के अरे? भनिदेऊ न।
लजाइहाल्छ सेरी त, साह्रो लजाउँछ।
के राख्ने अरे भाइको नाम?
यो चाहिँ नेपालबाट हो।
अँ, नेपालबाटै हो त्यो।
यो तिमीले किनेको होइन?
अँ, यो मैले एउटा किनेको, एउटा गिफ्ट पनि आएको छ। अनि यता लडाइरहेको छ।
यो हातमा लाउने, खुट्टामा लाउने?
अब चिनिराख्नुपर्छ आफैले।
यो त सानो ठुलो छ त नि।
अँ, एउटा खुट्टाको एउटा हातको होला।
किन थिएन हौ?
के दुइटा खुट्टा एउटा हाल्नु?
मैले जोइन गरेको थिइनँ त।
एउटा खुट्टामा यो, अनि एउटा हातमा यो, अनि अर्को सेट छ क्या अब त्यो।
होइन, ठुलो सानो छ, यो अलिक ठुलो छ।
ठुलो चाहिँ खुट्टामा हो, सानो हातको हौ।
म त बुझाउन सक्दिनँ है।
चारवटा भएपछि चाहिँ
यो चाहिँ सानो चाहिँ हातमा, ठुलो चाहिँ खुट्टामा हो क्या।
अनि पनि गरेर राख्नु ल।
ऊ यहाँ लडिरहेछ छ्याउ।
मलाई त्यो मन परेर लिएको मैले।
अन्त उतापट्टि फर्काउ न। It's boy अरे। ल।
1.6। तिमीहरू भुइँमा साह्रो झारेर सबै मैला भयो।
त्यही त, अहिले कति बेला आउँदा।
हात धोयो यहाँनिर।
ल, अब धुयो अब दुईजनाले।
नानाले पनि सुरु गर है।
ल, बेबी ब्रदरको लु। यिनीहरूलाई पनि अर्को आरी दियो त उयो अन्त। मजा आइरहेछ।
अँ, मजा त आइरहेछ नि, आमाकोदेखि लिएर नानीको।
यो त सुक्न आँट्यो क्या अहिलेको घाम लागेको फेरि।
सार्नुपर्छ होला।
अँ, अहिले भरे एकछिनमा। फर्स्टचोटि पो धोएको त नानीको लुगा तिमीले। फेरि घाम त्यहाँ सकेर यतालेको।
अगाडि पुग्छ।
साह्रै साह्रै गर्ने हो नि। ऊ त त्यस्तै पो गर्छ त। ऊ त त्यस्तै छ बानी। ऊ लुगा अब पल्टाउनु आएको आएकै गर्छ पो त ऊ। नेपालमा त्यस्तै गर्थ्यौ त। बिस्तारै बिस्तारै रोडमा पुऱ्याउनु अरे मम्मी।
बिस्तारै बिस्तारै सार्नुपर्छ।
दुई दुईवटा चेप्दा हुन्छ नि यहाँ।
ढिलो सुक्छ।
त्यहाँ नअटेर चाहिँ यस्तो डोरी टाँगेर यहाँ पनि सुकाएछ। यतिले कहाँ अट्यो त अनि। यो चाहिँ कार सिट गाइस। सो गाइस, भ्लगलाई कन्टिन्यू दिनु नपाएर एक दिन थोरै, अब एक सबै कुरा एकैचोटि गरिँदैन। अनि अब सबै कुराहरू चाहिँ मलाई क्याप्चर गर्नु मन परेको छ फेरि। अनि त्यही हो गाइस, एक दिन कोक्रो जोडेको, एक दिन लुगा धोएको, अर्को दिन यहाँ कार सिटहरू रेडी गरेको। सो अलिअलि अलिअलि क्याप्चर गर्दै चाहिँ राखिरहेको छु। यो सबै म जोडेर चाहिँ एउटा भ्लगमा हाल्छु। यो चाहिँ गाइस कार सिट। यो सब उसको बेबी सावरमा गिफ्ट आएको हो गाइस। यो कार सिट चाहिँ उसको देमाबाट हो गिफ्ट।